उनीहरूको न्यायको आवाज नसुन्ने प्रचलन छ, त्यसको म घोर भर्त्सना र विरोध गर्न चाहन्छु आजको दिनमा। सँगसँगै म अर्को थप कुरा के गर्न चाहन्छु भने, यदि धर्मको नाममा कुनै जाति विशेषमाथि चाहिँ अन्याय हुन्छ र अपराध हुन्छ भने त्यो धर्म मलाई चाहिँदैन, त्यो धर्मको विद्रोह गर्न चाहन्छु म। कुनै परम्पराको कारणले, परम्पराको नाममा चाहिँ जातिमाथि कुनै अन्याय हुन्छ भने त्यो परम्परालाई म अस्वीकार गर्न चाहन्छु। संविधानको नाममा, संविधानको कारणले र कानुनको कारणले अथवा देशको संरचनाको कारणले कुनै जाति विशेषमाथि चाहिँ यस्तो खालको विभेद हुन्छ भने त्यो संविधानको पनि विद्रोह गर्न चाहन्छु, त्यो कानुनको पनि म उल्लङ्घन गर्न चाहन्छु। यस्तो खालको कानुनहरू हामीले चाहिँदैन। यदि प्रयोगमा चाहिँ अन्याय भएको छ भने त्यस्तो खालको कानुनको प्रयोग गर्ने राज्य मेकानिजम, राज्य संयन्त्रलाई म अस्वीकार गर्न चाहन्छु, त्यसको म अवज्ञा गर्न चाहन्छु। अब अघि धेरै कुराहरू उठ्यो। अजित मिजार आज पनि 3 वर्षभन्दा बढी भइसक्यो। बाहुन समुदायहरूले उनको छोरी बिहे गरे, अजित मिजारले उनको छोरी बिहे गरे भन्ने अपराधको नाममा उनीलाई मारेर झुन्ड्याइयो, सार्वजनिक स्थलमा झुन्ड्याइयो। त्यति मात्रै गरिएन, राज्य प्रशासनले त्यो झुन्ड्याइएको व्यक्तिलाई हस्पिटलमा लगेपछि उनले सुसाइड गरे भनेर एउटा रिपोर्ट तयार गरियो र उनलाई यो व्यवहारिक मान्छे हो भनेर उनलाई के छ भने व्यवहारिक ठाउँमा, सार्वजनिक ठाउँमा गाडिने काम गर्यो। लक्ष्मी परियार छन् काभ्रेमा, उनको मृत्यु भयो। एउटा गैर दलित व्यक्तिले, विद्यालयमा पढाउने प्राध्यापकले दलित भएकै कारणले उनलाई चाहिँ के छ भने सार्वजनिक चौरमा डोरीले बाँधेर उनीमाथि कुटपिट गरेर उनलाई दिशा खुवाएर उनको हत्या गर्ने काम भयो। यी प्रतिनिधिमूलक घटना हुन्। यी दुवै घटनामा अपराधमा संलग्न व्यक्तिहरूलाई सजाय भएको छैन, उनीहरू उन्मुक्ति पाएर गइसकेका छन्। यस्तो खालको अनुसन्धान गर्ने नेपाल प्रहरी, यस्तो खालको अभियोजन गर्ने सरकारी वकिल, म एउटा कानुनको विद्यार्थी हुँ, न्यायका मान्य सिद्धान्तलाई म स्वीकार गर्छु, नेपालको संविधानलाई स्वीकार गर्छु, तर यसरी विभेदबाट मारिएका व्यक्तिहरूलाई अन्याय गर्ने यी संरचनाहरूको पनि मैले के छ भने म अवज्ञा गर्न चाहन्छु। अब हामी संस्थाको अघि कुरा गर्दैछौँ, हामी अभियन्ता हो, हामी जनसमुदाय धेरै मास जम्मा गर्दैमा हामी सफल हुनु भन्ने होइन। तपाईँहरू विद्यार्थी साथीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, अभियन्ताको रूपमा तपाईँहरूले काम गर्नु जरुरी छ। हामी छिट्टै नै यदि यो सरकारले चाह्यो भने अहिले हामीले बजेटमा हेरिराखेका छौँ कि यो छुवाछुत मुक्त राष्ट्रको लागि अथवा विभेद रहित राष्ट्रको लागि कुनै त्यस्तो महत्त्वपूर्ण कार्यक्रम चाहिँ सार्वजनिक गरिएको छैन। यो हाम्रो लागि बडा पीडाको कुरा छ। त्यो भएको कारणले हामी जुन ठाउँमा छौँ, जुन भूमिकामा छौँ, त्यही ठाउँ र त्यही भूमिकाबाट यो मानवलाई चाहिँ दुई तरहको चाहिँ व्यवहार गर्ने जुन हाम्रो संरचना छ, हाम्रो व्यवहारहरू छ, हामीले आफ्नो ठाउँबाट यसलाई चाहिँ अन्त्य गर्ने हामीले कोसिस गर्न आजको आवश्यकता छ। त्यो भएको कारणले शान्तिका लागि साझा अभियान कोक्याप जहिलेसुकै हाम्रो प्राथमिक प्राइमरी एजेन्डाको रूपमा के छ भने यो छुवाछुतको विभेदको हामी अन्त्यको अभियानमा चाहिँ हामी लागिरहेका छौँ। म व्यक्तिगत रूपमा कानुन व्यवसायको हैसियतले पनि नेपालभरि हुने धेरैजसो विभेदका घटनाहरूको म आफै वकालत गर्ने मान्छे हुँ। मैले कुनै पनि बेला कुनै पनि समयमा यस्ता खालको घटनाहरू मेरो सूचनामा आउँदाखेरि मलाई समय छैन अथवा अरू विभिन्न कारणले मैले बस्ने गरेको छैन। कालीमाटी एउटा प्रहरी वृत्तमा सानो सुनार भन्ने व्यक्तिलाई मारियो, त्यो ठाउँमा सबैभन्दा अगाडि बसेर चाहिँ वकालत गर्ने मान्छे, त्यो केसलाई उठाउने मान्छे म आफै हुँ। आजको दिनमा कहीँ पनि त्यस्तो विभेदको घटनाहरू छ भने त्यो घटनाको सबभन्दा अगाडि बसेर हामी चाहिँ नै त्यसको डिफेन्स गर्न चाहन्छौँ। त्यो विभेदको अन्त्यको लागि हामी आफ्नो ठाउँबाट कदम उठाउन चाहन्छौँ। घाम लागिसक्यो, हामीलाई समय पनि लामो भइसक्यो। मैले धेरै समय नलिकन एउटा यो अभियान हो, यो एउटा हामी एउटा सन्देश दिन खोजिरहेका छौँ सम्पूर्ण विद्यार्थी साथीहरू, युवा साथीहरूलाई। भोलिका दिनदेखि आफ्नो ठाउँबाट यो विभेदको अन्त्यको लागि सम्पूर्ण साथीहरूको एकताबद्ध भई शान्तिका लागि साझा अभियान कोक्याप पनि यो अभियानमा त्यो प्लेटफर्मलाई, त्यहाँ भएको रिसोर्स स्रोतहरूलाई, त्यहाँ भएको मानवीय स्रोतहरूलाई, हाम्रा प्रदेश संरचनाहरूलाई पनि यो अभियानको चाहिँ रूपमा हामी ती साधन स्रोतहरूलाई प्रयोग गर्नको लागि पनि यो युवा विद्यार्थी साथीहरूलाई हामी अनुमति गर्न चाहन्छौँ। सँगसँगै कोक्यापले विभिन्न खालका चाहिँ अनुसन्धानहरू, चाहिँ अनुसन्धानमूलक लेखहरू, किताबहरू, हाम्रा प्रकाशनहरू खास गरी यो विभेदको अन्त्यको लागि हामीले गरिरहेका छौँ। हामी सँगसँगै भोलिका दिनदेखि पनि हामी सिरिज रूपमा हाम्रो भोलिन्टियर साथीहरू जो प्रयोग गरेर हामीले सिरिज रूपमा यी विषयहरूलाई हामी अगाडि बढाउने समेत प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रमको संयोजन गरिदिने साथीहरू, यहाँ उपस्थित भइदिनु हुने सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यो आजको कार्यक्रम यही सम्पन्न भएको, अन्त्य भएको घोषणा गर्दछु।